हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार। Welcome to my back to YouTube channel ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुलाई के विराटनगर टंकी सुनवारीको चाहिँ भिडियोहरु चाहिँ देखाउन चाहे र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयरहरु पनि धेरैभन्दा धेरै गरिदिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ म विराटनगरको दृश्य चाहिँ तपाईहरुलाई पहिलो कुरो त हाम्रो चाहिँ अहिले यो ताजा ताजा सब्जीहरुको चाहिँ राम्रो राम्रो छ, आलुहरु, साग सब्जीहरु धेरै राम्रो छ हैन, ताजा ताजाहरु पाइन्छ हैन। यहाँनिर हेर्नु होला, टक्कसँगले हाम्रो मिसले चाहिँ हात उठाइराख्नु भएको छ यहाँनिर। अनि यहाँनिर सब्जीहरु हेर्नु होला, ताजा ताजा छ, केराहरु हैन, अब लसुन प्याजदेखि लिएर अनि साग सब्जीहरु सबै कुरा छ हैन। तपाईहरुलाई ताजा ताजा नजिकै हुनुहुन्छ भने चाहिँ किनेर लानु सक्नुहुन्छ अनि हैन, अनि किनेर लगेर चाहिँ टक्क पकाएर खान सक्नुहुन्छ भन्न चाहन्छु। अनि हेर्नु होला, यो टंकी सुनवारी विराटनगरमा चाहिँ धेरै राम्रो छ। अहिले चाहिँ रोडहरू पनि फैलो छ हैन। अनि यस्तै यस्तै साइड साइडमा चाहिँ तरकारी व्यापारहरू गर्नुहुन्छ। यहाँनिर सन्तोलाहरू पनि धेरै राम्रो राम्रो छ, ताजा ताजा छ। अलिकति बाटोमा हैन धुलो सुलो अलिक लाग्छ, त्यही भएर। अनि यहाँनिर हेर्नु होला धरान, यो हाम्रो धरान भानुचोकनेर चाहिँ बस पारनेर हामी चाहिँ यो घण्टाघरमा कतिजना तपाईहरु आउनुभएको छ हैन, यहाँनिर हेर्नु होला। अनि यो धरान चाहिँ अहिले हाम्रो हर्क साङफाङ दाइको चाहिँ यहाँले चाहिँ हैन यो नगरपालिका चाहिँ यस्तो राम्रो बनेको छ नि, सरसफाइदेखि लिएर हैन अब हरेक ठाउँमा छ नि त। अब नगरपालिका भनेको त यस्तै हुनुपर्छ नि त हैन। अब नगर हेर्नुहोस्, अटोको टक्कसँगले एउटा पार्किङ छ हैन, बसको एउटा पार्किङ छ, अनि बस पार्किङ हैन, अटो पार्किङ, अनि यस्तै यस्तैहरू नै टक्कसँगले हैन पार्किङ गरेर राम्रोसँग गरिदियो भने यो नै एउटा व्यवस्था तरिकाले गर्यो भने राम्रो कुरा हो नि त। अनि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ भानुचोक। तपाईहरु यदि आउनु भएको छ भने तपाईहरुलाई मजाले हेर्नु भएको छ, थाहा हुन सक्छ तपाईहरुलाई। अनि मैले चाहिँ यो भिडियो लिएर तपाईहरु मार्फत चाहिँ मैले यो भिडियो चाहिँ देखाउन चाहेँ हैन, ल्याउन चाहेँ। त्यही भएर यो अहिले यो चाहिँ बेडेटर जाने बाटो, बेडेटर जाने बाटोमा चाहिँ तपाईको देब्रे र दाहिने साइडमा चाहिँ कपडा पसलदेखि लिएर जुत्ता पसल, मोबाइल पसल हैन, हेडफोनहरू यहाँनिर सबै कुरा पाइन्छ, चस्मादेखिहरू भाँडा पसल। अनि हाम्रो भाँडा पसलमा चाहिँ तपाईहरुले यहाँनिर आएर किनेर लानु सक्नुहुन्छ। सामानहरू चाहिँ बाटै छेउछाउमै पाइन्छ, हेर्नुहोला यस्तो हैन, अलिकति महँगो भए पनि सस्तो सस्तो मिलाएर दिनुहुन्छ। हेर्नुहोला कपडाहरूको अनि यहाँनिर चस्माहरू हैन, हेडफोनहरू, मोबाइलहरू तपाईहरु यदि किन्न चाहनुहुन्छ भने चाहिँ यो धरानलाई सम्झिनु होला। धरानको लेफ्ट साइडमा सम्झिनु होला र राइट साइडमा पनि सम्झिनु होला। यो चाहिँ बेडेटर जाने बाटो नेर चाहिँ धनकुटा बेडेटर जाने बाटो नेर चाहिँ यहाँनिर छ। म चाहिँ अहिले यहाँनिर चत्र स्ट्यान्ड जाँदैछु। चत्र स्ट्यान्डमा चाहिँ गाडी त्यहाँनिर पाइन्छ, त्यही भएर चत्र स्ट्यान्डमा चाहिँ म जाँदैछु हैन। यहाँ हाम्रो मिस आउँदै हुनुहुन्छ, पछि पछि म चाहिँ अगाडि गइरहेको छु। अनि तपाईहरुलाई हेर्नु होला यस्तो दामी दामी कपडाहरू हेर्नु, कुर्ता सुरुवालहरू हैन, कपडाहरू दामी दामी पाउँछ। यहाँनिर बाइकको पनि पार्किङहरू छ हैन, साइड साइडमा यसरी हुनुपर्छ नि त। नगरपालिका भने त एउटा यस्तो हैन, नगरपालिका भनेको पहिलो कुरो त आफू राम्रो हुनु पर्यो हैन। अनि आफू राम्रो भएपछि त सबै कुरा राम्रो हुन्छ क्या, गाउँदेखि सहरसम्म हुन्छ नि त। अनि सहर भनेको सहर नै हो हैन। अनि यस्तो छ हैन, अहिले चाहिँ यो सहर भन्दा पनि यो एकदम हैन विश्वकै भन्दा पनि पूर्वकै चाहिँ यो एक नम्बर सहरमा पर्छ हैन।
धरान चाहिँ। अनि हेर्नु होला यस्तो लाइनले तरिकाले छ हैन, हेर्नु होला। ब्याक साइडबाट भिडियोहरू लिँदैछु, तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै नै ब्याक साइडबाट भिडियोहरू चाहिँ लिन। यो चाहिँ हाम्रो इटहरीको हैन, यो चाहिँ डबी हैन, यो डबीको चाहिँ तल्लो साइडमा अहिले बाटो बनाइराखेको छ, बनाइराख्नु भएको छ। त्यही भएर चाहिँ बाटो अझै फैलाउँदै हुनुहुन्छ हैन। त्यही भएर यो कम्पनी हो, कम्पनीमा चाहिँ यहाँनिर राम्रो राम्रो कम्पनीहरू छ। यहाँनिर यो डुबीमा चाहिँ म अहिले आइसकेको छु। डुबी पनि राम्रो बजार छ, बजारहरू त धेरै ठुलो छ, सस्तो सस्तो पनि पाइन्छ बजारमा। यो दुहोबी बजार तपाईहरु कतिजना आउनुभएको छ हेर्नुहोला। ठेलाहरू साइड साइडमा छ हैन। अनि यस्तै यस्तै नै छ इँटाहरू। यहाँ बाटो बन्दैछ, बाटो बनिरहेकै छ, नालीको सरसफाइ पनि हुँदैछ, नाली बन्दैछ हेर्नुहोला। अनि यस्तै यस्तै नै हैन। हामी चाहिँ अहिले इटहरीतर्फ चाहिँ हामी लागिसकेका छौँ। इटहरीको टक्कसँगलाई हैन हामी चोक पुग्न लाग्यौँ। इटहरीमा चाहिँ अब यहाँनिर इटहरीको चोक चाहिँ तपाईहरुलाई कतिजना हेर्नुभएको छ इटहरीको चाहिँ हेर्नुहोला। यो चोक इटहरी अहिले दोस्रोमा पर्छ मेरो हेराइमा चाहिँ हैन। पहिला चाहिँ अब कस्तो थियो भन्ने कुरा त मैले पहिला नै देखिसकेको थिएँ हैन, तपाईहरुलाई पनि देखिसक्नुभएको थियो। अहिले चाहिँ इटहरी हैन दोस्रो सहर जस्तो लाग्छ मलाई चाहिँ पूर्वकै। इटहरी राम्रो छ। अब अहिले चाहिँ दायाँ बायाँ नै हैन हाट टक्कसँगले तपाईँको हैन यस्तो राम्रो छ नि इटहरी पनि। अब अहिले त यस्तो हैन, अब बाटो बाटोमा यहाँनिर हेर्नु बिच बिचमा छ तपाईँको यहाँनिर क्रसिङ गर्ने जेब्रा क्रसिङ पनि छ। इटहरीको चोक हाम्रो सर हिँड्दै हुनुहुन्छ। हाम्रो इटहरी चोक बजार, हाम्रो इटहरी चोक बजारमा चाहिँ तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहन्छु पहिलो कुरा त। अनि हेर्नुहोला यो इटहरी बजार, इटहरीको बजार तपाईहरु कतिजना आउनुभएको छ। यो गोर्खा डिपार्टमेन्ट, गोर्खा डिपार्टमेन्टमा तपाईहरु चढ्नुभएको छ होला पक्कै पनि, म पनि चढेको छु। हामी चाहिँ पूर्व साइडमा जाँदैछौँ, पूर्व लाइनतिर जाँदैछौँ। हामी चाहिँ पूर्व लाइनको विराटनगर लाइनतिर हामी जाँदैछौँ हैन। अब तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै नै लाइक कमेन्टहरू सेयरहरू पनि सब्सक्राइबहरू पनि धेरैभन्दा धेरै चाहिँ गरिदिनु होला भन्न चाहन्छु हैन। अनि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ निश्चल राई डुडखोला ब्लगमा, डुडखोला ८ ब्लगमा चाहिँ तपाईहरुलाई चाहिँ एकदम धेरैभन्दा धेरै त स्वागत गर्न चाहन्छु। अनि यस्तै यस्तै भिडियोहरू जहिले पनि म लिइराख्ने छु, ल्याउने छु हैन। अब त्यही भएर इटहरीको यो बजार, खनार बजारदेखि लिएर हैन इटहरी बजारमा चाहिँ इटहरीमा पनि धेरै कम्पनीहरू, स्कुलहरू धेरै राम्रो राम्रो छ स्कुलहरू पनि हैन। अनि यो सहर यस्तो राम्रो छ नि अहिले, मलाई चाहिँ राम्रो लाग्छ क्या। जसले विकास गर्छ नि उनले गाउँ एउटा सहरै हो क्या। विकास गर्नु आफ्नो नगरपालिकालाई हैन विकास गरेर देखाउनु नै राम्रो कुरा हो नि त। त्यही भएर म चाहिँ यही भन्न चाहन्छु हैन।
यो टङ्की सुनवारीमा चाहिँ नरग्राम स्कुलमा चाहिँ तपाईँको हैन यहाँनिर टिचिङ लाइसेन्सको चाहिँ टिचिङ लाइसेन्स निमावि टिचिङ लाइसेन्सको चाहिँ हैन यहाँनिर लाइसेन्स निकाल्नेको चाहिँ परीक्षा दिनेको चाहिँ भिड छ हैन।
हेलो, गुड मर्निङ, नमस्ते। आज राष्ट्रिय च्यानलको स्वागत छ। यहाँनिर ठाउँ ठाउँमा चाहिँ हेर्नु होला।
अहिले मैले देखेको चाहिँ अब यति पढेको छ हैन, पढेर पनि तर जागिर भनेको चाहिँ पाइँदैन क्या।
अहिले यहाँ चाहिँ निमाविको चाहिँ टिचिङ लाइसेन्स दिनका लागि इक्जाम दिनका लागि चाहिँ तयारीमा हुनुहुन्छ।
किन पाइँदैन त नि हैन? यो सरकारले पनि एउटा प्राथमिकता दिनुपर्ने नि वास्तवमा। अब नपढेकोलाई पनि दिने हो हैन, रोजगार दिलाइदिने हो त आफ्नै गाउँठाउँमा हैन।
बहुत लागिरहेछ।
अनि अब नेपाल सरकारले आफ्नै देशमा के गर्नु, यहाँको युवा युवतीहरू चाहिँ बन्ने हुनुपर्छ क्या।
यो स्कुलको दृश्यहरू, स्कुलमा चाहिँ यस्तो अहिले इक्जाम दिने तयारी सिम्पल हुँदैछ। हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सिम्पल चाहिँ अहिले हेर्दै हुनुहुन्छ।
अनि अब हेर्नु अहिले टिचिङ लाइसेन्स खुलेको छ हैन। अब 5000 भन्दा त हैन 10,000 जना बढी नै छ हैन।
कोर्स हेरेर सिम्पल नम्बर चाहिँ हेरेर आउनु होला।
अनि यहाँनिर हेर्नु अब कतिजना पास हुन्छ कतिजना फेल हुन्छ। अनि पास भएर पनि तपाईँको एउटा स्कुलमा तपाईँको कतिजना अब एकजना खुलेको छ भने त्यो स्कुलमा चाहिँ भिर्नका लागि चाहिँ 50 जना हुन्छ क्या। अनि 50 जना भइसकेपछि तपाईँको हैन कसरी चाहिँ हुन्छ अनि कसरी चाहिँ जागिर, अनि अन्तिममा के हुन्छ, विदेश जाने प्लान गर्छ मान्छेहरूले सबैले।
यहाँनिर स्कुलको पनि यहाँनिर अवस्था पनि छ। तपाईँहरूलाई अहिले जानको
अब डिग्री नै लेभल पढेर पनि के काम त, टिचिङ लाइसेन्स हैन नपाएपछि निकाल्न नसकेपछि त विदेशै जाने हो। अनि नेपाल सरकारले चाहिँ एउटा पढेकोहरूलाई चाहिँ हैन अब ब्याचलरहरू डिग्रीहरू अनि प्लस टूहरू एसएलसी पास गरेकाहरूलाई चाहिँ केही प्राथमिकता दिनु पर्यो नि त। अनि नेपाल सरकार चाहिँ कुर्सीमा बसेर तानातान कुर्सी तानातान कुर्सी हानाहान हैन, अनि जनताहरू बाटोमा सडकमा उत्रिरहेको हुन्छ हैन। अनि हाम्रो अब हेर्नु न टिचरहरूलाई पनि गाह्रै हुन्छ टिचिङ हैन। अब टिचरहरूलाई पनि कति गाह्रो हुन्छ, तलब हुँदैन कति हुँदैन हैन। अनि त्यही भएर यस्तो छ अब। अनि विदेश गयो, अनि यहाँको नेपालको युवाहरूलाई चाहिँ विदेश पठायो, विदेश युवाटीहरूले चाहिँ विदेश पठाएपछि त्यो करले चाहिँ गाडी चढेको हुन्छ क्या, कार चढेको हुन्छ हैन, करोडौँको 50 करोडको चढेको हुन्छ। अनि हैन अब केपी ओली प्रधानमन्त्री भएको छ अहिले हैन। अब हेर्नु प्रचण्ड अब कतिचोटि भयो त नि, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा कतिचोटि त प्रधानमन्त्री भएको छ हैन।
काकी पनि आउनुभयो रहेछ।
10 वर्ष होइन, 20 वर्ष होइन, 5-5 चोटि 10-10 चोटि भएर पनि अब के चाहिँ खोइ त नि नेपालमा परिवर्तन चाहिँ कहिले ल्याउने त?
एक्लै जानुभयो, एक्लै जानुभयो खै कता अघि आयो भने जाउँ त। काकी निस्किनु भएको छ।
यस्तै यस्तै प्रधानमन्त्रीहरू भयो भने अनि जसले गर्न खोज्छ उनलाई चाहिँ अब जेल खोजिदिन्छ हैन। यस्तो छ नेपालको कानुन, दैवले जानुन भनेको यही हो।
तोरीको फुल पनि आएको थियो।
नेपालमा जबसम्म यस्तै नै रहन्छ, युवाहरू नजागिन्जेलसम्म र हैन मान्छेले नचिनिन्जेलसम्म चाहिँ यस्तै यस्तै नै हुन्छ हैन।
तोरीको फुललाई के भन्छ भनेको के
र तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ लाइक कमेन्टहरू सेयरहरू पनि गरिदिनु होला मेरो भिडियोलाई हैन। अनि यस्तै यस्तै फुल अन्तिमसम्म भिडियोहरू हेरिदिनु होला, हेरेर साथ दिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै नै लाइक कमेन्ट सेयरहरू गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु म। अनि यस्तै यस्तै नै भिडियोहरू म ल्याउने बाचाका साथ अर्को भिडियोमा आउनेछु।
यहाँनिर कुनैले भन्दैछ, यहाँनिर भन्दैछ कि कुनै कुनै।
र तपाईँहरूलाई मैले बोलेको कस्तो लाग्छ तपाईँहरूलाई पनि जानकारी दिनु होला, कमेन्ट गर्नु होला हैन। वास्तवमा हो क्या, अब हामी युवाहरू खाडी जान्छौँ, अनि कोही खाडीको बाकसबाट आउँछौँ, अनि कोही चाहिँ अब त्यस्तै नै ऋणमा डुबेर जान्छौँ हैन, अनि काम पाउँदैनौँ, त्यस्तै त्यस्तै नै हो नि त।
ओइ गाइस, यो टिचिङ लाइसेन्सको इक्जाम दिएर फर्किँदैछ विद्यार्थीहरू।
नेपाल सरकारले आफ्नै देशमा केही प्राथमिकता दियो भने नि, रोजगार गरिदियो भने नि त्यही ठुलो कुरा हो कि।
निस्किँदैछ गाइस।
म चाहिँ यही भन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै नै लाइक कमेन्टहरू सेयरहरू चाहिँ धेरैभन्दा धेरै गरिदिनु होला भन्न चाहन्छु।
नेमाविको चाहिँ टिचिङ लाइसेन्सको चाहिँ यहाँनिर टङ्की सुनवारी रहेछ, टङ्की सुनवारी
र जति पनि यो निमाविको टिचिङ लाइसेन्सको दिनुभएको छ, कति पास हुनुहुन्छ कति फेल हुनुहुन्छ, सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु।
चाहिँ यहाँनिर चाहिँ क वर्ग दिएर चाहिँ इक्जाम चाहिँ सकिएको छ।
धन्यवाद। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु।
निस्किन जानु पर्यो।
Thank you.